चाहिँ सभ्य भाषामा र शान्तिपूर्वक रूपमा हामी यहाँ प्रस्तुत हुनेछौँ र हाम्रो प्रस्तुतहरू केही छिनमा उहाँहरूलाई चाहिँ सम्मान गरेर हामी यहाँबाट हाम्रा केही वक्ताहरूले कुरा राखेर हामी बिदा हुनेछौँ। आज हाम्रो चारजना, हिजो पाँचजना छुटेका थिए, पाँचजना छुटे। खदा लाउने दिदीहरू बाहिरबाट निस्किदिनु होला है, मिलेर निस्किदिनु होला, म अनुरोध गर्न चाहन्छु। एकछिन भिड नगर्नु होला, पालै पालो गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। जो आज हिजो पाँचजना छुट्नु भएको थियो, ती चेलीहरू मध्येमा दिदीबहिनीहरूमा उहाँहरू दुईजना उपस्थिति हुनुभएको छ। आज चाहिँ जो चारजना उपस्थिति हुनुभएको छ, राज्यले हाम्रो फेरि पनि म अनुरोध गर्न चाहन्छु, खदामाला लगाइसकेको दिदीहरूले यहाँबाट साइड गरेर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यताबाट ल, यताबाट र बारेमा हामी फेरि पनि म जानकारी गराउन चाहन्छु, यो लाइनबद्ध भएर यहाँ मिडिया साथीहरूलाई पनि हाम्रा दाईहरूलाई पनि खिच्ने मौका जो चाहिँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने हामी आफै नै धरानको स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि दिदी यता लाइनमा आएर गर्नु न ल, लाइनमा आएर बस्नु गरिदिनु दिदी, यता लाइनमा आएर, यहाँबाट लाइनमा आएर गरिदिनु, होइन उताबाट नगर्दिनु, यताबाट गरिदिनु। फेरि पनि म भन्न चाहन्छु, हामी स्वतन्त्र नागरिक, सचेत नागरिक भएकोले गर्दाखेरि, हामी आफैमा सचेत भएकोले गर्दाखेरि ती सचेतको चाहिँ पूर्ण रूपमा व्याख्याको हेलो हेलो हेलो, ल यताबाट ल लाइनमा आउनु ल। हाम्रो समीरजीकोबाट सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल लगाइसकेको खदामाला लगाइसकेको दिदीबहिनीहरूलाई अलिक पर पर सरेर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पर पर बसेर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद हजुर, धन्यवाद।
पालो पाइन्छ, पालो पाइन्छ कि ब्याक गरौँ त।
फेरि पनि म भन्न चाहन्छु, हाम्रा यो आन्दोलनको एक अङ्ग पत्रकार दाईहरू, आदरणीय दाईहरूलाई पनि यो हाम्रो चाहिँ खुसीको स्वागतको क्षणलाई चाहिँ कैद गर्नको लागि सहयोग पुर्याइदिनु हुनका लागि तमाम धरानका सचेत दिदीबहिनी दाजुभाइहरूलाई अलिक ब्याक बसेर पर पर बसेर सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सर हामी आफै मिलाउँ न, अलिक ब्याक।
अलिकति
जसको पछाडि हुने त प्लिज तपाईँ जसको पछाडि सर्नुहोस् त, सम्मान गर्ने तपाईँ पछाडि सर्नु, तपाईँहरू प्लिज जसको अलिक पछाडि सर्नु, हेलो पछाडि सर्दिनुहोस् प्लिज तपाईँहरू अलिकति। ल तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ, पत्रकार साथीहरू बरु छोडिदिनु, हाम्रो जो साथीहरू छोडिदिनु, पत्रकार साथीहरूलाई चाहिँ छोडिदिनु, तपाईँहरू जो छ हाम्रो साथीहरू अलिक पछाडि सर्दिनु प्लिज। जो यहाँबाट आउनु, यताबाट आउनु, यताबाट आउनु।
लु कमला दिदीलाई धन्यवाद है। लु कर्म गरे फल पाइन्छ भन्ने यही हो, सत्यताको लडाइँ हाम्रो जित्छ हुन्छ, दिदीहरूको साथ पाऊँ होइन, जहिले तहिले माया पाऊँ। फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा कमला नारायणज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई चाहिँ एउटा चाहिँ यो गोर्खो ओढाएर यो
म त भयो, म त लगाइसकेँ, मलाई भयो।
ग्रुपको फोटो खिच्नु है, ग्रुपको
कोही हुनुहुन्छ? दाजु आउनु, दाजु यता यता यता
न्युजको लागि चाहिँ ग्रुपको फोटो चाहियो हामीलाई एउटा, सबैजना भएको।
अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ?
अब कोही बाँकी रहनु भएको छ भने जुन हाम्रो स्वतन्त्र नागरिक दिदीबहिनीहरू, मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू आज 19 दिन भयो रिहाई हुनुभएको, 19-20 दिनमा रिहाई हुनुभएको छ। यताबाट गएर उहाँलाई
आउनु आउनु, यताबाट आउनु, यताबाट यताबाट यताबाट।
उहाँका थिए जुन किसिमले यो 18-19 दिनमा निर्वाह गर्नुभएको तमाम स्वतन्त्र नागरिक दिदीबहिनीहरू जुन किसिमले यो आन्दोलनलाई सफल बनाउनको लागि खट्नु भएको छ, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै महिला नेत्री हुनुहुन्थ्यो विष्णुमाया याक्खा, त्यस्तै गरेर मिना सिंह जस्ता व्यक्तित्वहरू र हाम्रा चाहिँ दत्त लिम्बू, प्रेस प्रशान्त राई, जेन्टल रावती लगायतका व्यक्तित्वहरू र तमाम धरानका विषयवटा वाडाबाट उपस्थित हुनुभएका तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो लडाइँ चाहिँ सत्यको लडाइँ, यो लडाइँ 19-20 दिनको लडाइँपछि अरू कोही हुनुहुन्छ भने लाइनबद्ध भएर आमाको आशीर्वाद लाग्दैछ है। मजदुर साथीहरूको लागि 18-20 दिन 19 दिनसम्म आफ्नो आहुति दिएर योगदान दिएर आउनुभएका जुन रिहाई हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि कोही चाहिँ छुट्नु भएको छ भने यहाँ आएर उहाँहरूलाई सम्मान गरिदिनको लागि म भिडियो कैद गरेर हाम्रो यो भनाइ राखिदिनको लागि यो रिहाईको जुन किसिमको हाम्रो 18-19 दिनसम्मको यो मनको चाहिँ पीडाहरूलाई जुन किसिमले 18-19 दिनसम्म यो सडकको घाम पानी नभनिकन उहाँहरू लगायतका केही सङ्घ संस्थाहरूले पनि यो विषयमा एकबद्धता जनाउँदै आउनुभएको छ र तमाम चाहिँ यो अभियानलाई यो अहिलेको सत्यताको लडाइँलाई सम्बोधन गरिदिनु हुनको लागि म आह्वान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पहिचानवादी मोर्चाका जेन्टल रावतीजीलाई आफ्नो।
र यो हाम्रो जुन हाम्रो यो धरना कार्यक्रमलाई देश विदेशसम्म सम्प्रेषण गर्नुहुने तमाम पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो आन्दोलनको अहिले मोर्चाका हाम्रो टिम छ, सम्पूर्ण टिमको तर्फबाट जय पहिचान जय धरान भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय धरान। म सर्वप्रथम त आज 19 दिनसम्म हिरासतमा बसेर न्यायको लागि, समानताको लागि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदाखेरि जुन हिरासत बस्नुहुने 9 जना साथीहरूप्रति हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद। अर्थात् उहाँहरू आज रिहाई भएर यहाँ आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र जुन रूपमा उहाँहरू 19 दिनसम्म लामो एउटा मुक्तिको आन्दोलनले गर्दा उहाँहरू हिरासतमा बस्नुभयो, जस्तो सुकै कठिन घडीमा पनि उहाँले 19 दिन पार गर्नुभयो, त्यो पार गरेको उपलक्ष्यमा पनि म उहाँलाई हार्दिक धन्यवाद, बधाई व्यक्त गर्न चाहन्छु। कि म आज रातको आज हामी लगभग 8:30-9 बजेको अन्तरालमा भानु चोकमा उभिएर बोल्नुपर्ने स्थिति आयो। आज म जो 9 जना हिरासतमा रहनुभयो उहाँहरूको अगाडि उभिएर म बोलिरहँदाखेरि आज उहाँहरू व्यक्ति मात्र होइन, उहाँहरू भनेको म्यानमारको जो प्रजातन्त्रवादी नेत्री हुनुहुन्छ आङ सान सुकी, जो निरङ्कुशताको विरुद्धमा लड्दाखेरि 33 वर्ष जेल उहाँले तोकिएको थियो त्यहाँको निरङ्कुश शासकले। आज उहाँहरू आङ सान सुकी जस्तै आन्दोलनमा उभिएको हुनाले, मुक्तिको आन्दोलनमा उभिएको हुनाले आज जुन 7 जना महिला दिदीबहिनीहरू हिरासत 19 दिन बस्नुभयो, उहाँहरू आङ सान सुकीको रूपमा पनि मैले हेर्न चाहेको छु कि आज विश्वमा महिला मुक्तिको आन्दोलनमा जर्मनकी क्लारा, जो उहाँले चाहिँ महिला मुक्तिको आन्दोलनमा ठुलो सङ्घर्ष गर्नुभयो, पहिलो महिला हुनुहुन्छ उहाँ, जुन उहाँको आन्दोलनले आज प्रत्येक मार्च 8 गतेको दिन महिला दिवस मनाइन्छ। त्यो हिसाबले म उहाँहरूलाई काला रेडकिनको हिसाबले पनि म उहाँलाई सम्बोधन गर्न चाहन्छु। आज अझ भनौँ, छिमेकी देश पाकिस्तानमा जो एकचोटि प्रधानमन्त्री, जो दुईचोटि राष्ट्रपति हुनुभयो, बेन्जामिन के अरे भोटे, उहाँ जुन उहाँले चाहिँ के अरे जो राजनीति नमिलेको राजनीतिलाई राजनीतिक आन्दोलनमा 7 वर्षसम्म जेल बस्नुभयो। तर जुन उहाँ नै जेल बस्नुभयो, उन्निस्केपछि उहाँ देशको प्रधानमन्त्री हुनुभयो, पाकिस्तानको दुईचोटि राष्ट्रपति हुनुभयो। म उहाँहरूलाई त्यो रूपमा पनि म सम्बोधन गर्न चाहन्छु कि आज जो हाम्रो दुईजना योद्धाहरू आज 19 दिन बस्नुभयो, समीर र हाम्रो पूर्णजी, उहाँहरूलाई म आज अफ्रिकामा जुन रूपमा चाहिँ त्यो बेला गोरा जातिले काला जातिहरूले शोषण गरिरहँदाखेरि गोरा जातिहरूको विरुद्धमा अर्थात् त्यहाँको जातीय द्वन्द्वलाई सबै मिलाउनका लागि जो के अरे त्यहाँ चाहिँ आन्दोलन गर्नुभयो, जो उहाँलाई विश्वले चिन्छन् नेल्सन मण्डेला, जो उहाँले चाहिँ त्यो गोराहरूको विरुद्धमा जुन कालाहरूले शोषण गर्यो त्यसको अन्यायको विरुद्धमा लड्दाखेरि उहाँले 27 वर्षसम्म जेल कोचिएको थियो। तर पछि उहाँ नै फेरि त्यो देशको राष्ट्रपति बन्नुभयो। जुन नेल्सन मण्डेला हुनुहुन्छ, उहाँले आज म नेल्सन मण्डेलाको रूपमा मैले हेरेको छु। मित्रहरू, आज धरानमा भ्रष्टाचार छ, जो कि नागरिकता वितरण गर्दाखेरि घुस खाएर मात्र यहाँ नागरिकता सिफारिस दिइन्छ भनेर आवाज उठेको थियो। आज सादा सादा पोसाकमा लागु पदार्थ औषधिहरू खुलम खुला बेचबिखन हुन्छ भनेर यहाँ आवाज उठेको थियो। पहाडका चेलीहरू पढ्न आउँदाखेरि यौन धन्दा गर्छन्, यौन धन्दा गरेर चाहिँ जीविकोपार्जन गर्छन् भनेर आरोपहरू आएको थियो। त्यसको विरुद्धमा छानबिन होस् भन्दाखेरि आज उहाँलाई चाहिँ हिरासत राख्ने, जो प्रश्न उठाउनेले चाहिँ संरक्षण दिएर राख्ने। आज उहाँहरू भ्रष्टाचारको विरुद्धमा उहाँहरू हिरासत बस्नुभएको, अन्यायको विरुद्धमा उहाँहरू चाहिँ हिरासत बस्नुभयो। जुन रूपमा उहाँलाई चाहिँ यो मानेमा उहाँलाई लिनु चाहन्छु कि भारतमा अन्ना हजारेले भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँले लोकपालको आवाज उठाउनुभयो। उहाँहरूलाई म अन्ना हजारेको रूपमा मैले हेर्न चाहेको छु। आज अरविन्द केजरीवाल जो दिल्लीको मुख्यमन्त्री 3 चोटि हुनुभयो, उहाँले विदेशमा कालो के अरे सम्पत्तिहरू पैसाहरू लुकाएको चाहिँ आफ्नो देशमा ल्याउनु पर्छ भनेर उहाँले आन्दोलन छेड्नु भएको थियो। जुन रूपमा उहाँले पनि आज यहाँ भ्रष्टाचार व्यथित छ, त्यसको विरुद्धमा उहाँले आवाज उठाइरहँदाखेरि आज हिरासत बस्नुभयो।